नमस्ते आदरणीय नगरवासी आमा बुबा दिदी बहिनी तथा दाजुभाइहरू, आज कमलामाई नगरपालिकाको स्थापना दिवस विशिष्ट अतिथिहरू र कमलामाई नगरवासीहरूको ऐतिहासिक तथा उल्लासपूर्ण उपस्थितिमा विशेष समारोहको आयोजना गरी मनाउने हाम्रो योजना अहिले विश्वलाई आक्रान्त बनाइरहेको कोरोना सङ्क्रमणको भय र यसलाई निस्तेज बनाउने हाम्रो महत्त्वपूर्ण र सङ्गीन अवस्थाले कार्यान्वयन हुन पाएन। आशा छ विघ्न र बाधाहरूलाई पन्छाइसकेपछि हामी अर्को वर्ष गौरवका साथ नगर दिवस मनाउने नै छौँ। हामी सबैजना अहिले एउटै साझा चुनौतीसँग लडिरहेका छौँ र यो चुनौती भनेको विश्वव्यापी कोरोना भाइरसको सङ्क्रमणमा हो। संसारभरि डढेलो लागे जसरी सल्किरहेको यो सङ्क्रमण हाम्रो देश नेपालमा पनि भित्रिसकेको छ। हामीले पनि प्रयत्न र अत्यावश्यक सहजता अपनाउँदैछौँ। यो सहजता भनेको हाम्रो समझदारी र चेतना मात्र हो। यो भाइरस हामी कहाँ अन्य देशहरूबाट हाम्रो मानिसहरूमा सङ्क्रमण भएर भित्रिएको हो अनि यिनै हाम्रा मानिसहरूको आफन्त, घर परिवारबाट र साथी सङ्गीहरूबाट सम्पर्क र हिमचिमको माध्यमबाट सारे। यो सर्ने काम यद्यपि बढिरहेको भयावह अवस्थामा हामीहरू अगाडि छ। यसको एउटै र अचुक औषधि भनेको आफन्तजन तथा मित्रहरू मध्येको भेटघाट र हिमचिमलाई रोक्नु वा सावधानी अपनाउनु हो। यसैले हामीले पनि सम्पूर्ण नगरवासीहरूलाई आफ्नो घरभित्रै बस्नु भनेर अनुरोध गरिरहेका छौँ र यहाँहरूले पनि हाम्रो अनुरोधलाई स्वीकारेर आफ्नो आफ्नो घरभित्रै बसिरहनु भएको छ। यो अतुलनीय सहयोगको लागि म तपाईँहरूसँग कृतज्ञता व्यक्त गर्दछु। निश्चय नै लकडाउनको अवस्थामा आफ्नो जीविकोपार्जनको व्यवसाय र कर्म गर्न वञ्चित हुनुपर्दा हामीसँग थप चुनौती आइपरेको छ। तर पनि रोग व्याधि निर्मूल पार्न र स्वास्थ्य वातावरण र जीवन प्राप्तिको लागि जस्तै कठिनाइलाई उपेक्षा गर्नु अहिलेको अवस्थामा हाम्रो कर्तव्य पनि हो। आइरहेको अनिश्चितता र चुनौतीपूर्ण घडीमा तपाईँ हाम्रो सहयोग र सहकार्य नै कोरोना सङ्क्रमणबाट बाँच्ने सबैभन्दा प्रभावकारी उपाय हो। यस सन्दर्भमा म तमाम नगरवासीहरूसँग आज कमलामाई नगरपालिकाको भावी अभियानलाई निम्न अनुसारको 6वटा बुँदाहरूमा केन्द्रित भएर मेरो भनाइहरू राख्दैछु। 1. प्रत्येक वडामा वडा अध्यक्ष, वडाका जनप्रतिनिधिहरूले राजनीतिक दल, स्थानीय स्वास्थ्य संस्था, सामुदायिक संस्थाहरू, समूहहरू, रेडक्रस कर्मीहरूसँग समन्वय गरेर नगर, जिल्ला तथा देश बाहिरबाट आएका मानिसहरूको सही तथ्याङ्क सङ्कलन गरौँ। उनीहरूलाई हिन्डुल गर्न, अन्य व्यक्तिहरूसँग सङ्गत गर्न, भिडभाड बनाउन र सहभागी हुनलाई रोकौँ। कोरोना कहरमा कसैलाई आवश्यकताभन्दा बढ्ता माया गर्न र उसको संवेदना बुझ्न सङ्क्रमणलाई फैल्याउन मद्दत गर्नु हो। यस सम्बन्धमा कठोर हृदयमा प्रस्तुत हुनुहोस्। यदि आफ्नो वरपर कसैलाई उच्च ज्वरो आएको छ भने तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्ने व्यवस्था मिलाउनुहोस्। 2मा कमलामाई नगरपालिकाले उपलब्ध गराए सेनिटाइजर, विषाणुनाशक स्प्रे, स्वास्थ्य कर्मीले लगाउने लुगा आदिको भरपुर उपयोग गर्नुहोस्। सामानहरू अपुग वा सकिएको अवस्थामा तुरुन्त सम्पर्कमा आउनुहोस्। साधन बिनाको उपचार झन सङ्क्रमणकारी हुन्छ। कोरोना भाइरस बोसो जस्तो पदार्थमा बाँच्ने भएकोले बोसो नष्ट हुने चिजहरू जस्तै साबुन, सेनिटाइजर, लामो समयसम्म हात रगडिएर धुने काम नबिर्सौँ। भिजेको हातलाई सफा लुगाले पुछेर सुक्खा राखौँ। 3मा कोरोना सङ्क्रमणलाई अन्त्य गर्न स्थानीय प्रशासनले झन कठोर कदम चाल्दैछ र यस कार्यमा कमलामाई नगरपालिकाको पनि पूर्ण सहयोग छ। यसैले तमाम नगरवासीहरूलाई अब उपरान्त पनि अति आकस्मिक अवस्थाभन्दा बाहेक आफ्नो घर बाहिर निस्कने, सवारी साधनहरू चलाउने जस्ता कार्यहरू गराएमा यस उप हदैसम्मको कानुनी कारबाही हुने र यो कार्यमा कमलामाई नगरपालिकाले पनि स्थानीय प्रशासनलाई सहयोग गर्नेछ। तसर्थ सबै नगरवासीहरूलाई यो सन्देशप्रति सकारात्मक र सहयोग बनिदिनु हुन विनम्र अनुरोध गर्दछु। नगरवासी तमाम जनताहरूलाई आफूसँग उपलब्ध खाद्यान्नको मितव्ययिता तरिकाले उपयोग र उपभोग गरिदिनु हुन पनि अनुरोध गर्दछु। बजारमा बाहिरबाट आपूर्ति हुने कार्य पनि प्रभावित भएकोले अति आवश्यक खाद्य पदार्थहरूको सदुपयोग गर्नुपर्ने अवस्था हामी अगाडि तेर्सिएको अवस्था छ। हाल विद्यमान लकडाउनको अवस्था अझ लम्बिन सक्ने सम्भावना बढिरहेको अवस्थामा आफूसँग भएको खाद्य पदार्थहरूको मितव्ययी उपयोग गरौँ। रोटी, तरुल, पिँडालु, मकै, भटमास, चिउरा आदिलाई पनि मुख्य खानाको रूपमा उपयोग गर्ने गरौँ। यसले हामीसँग उपलब्ध चामल, दाल, तरकारी, पिठो आदिको सञ्चितलाई ठुलो भर्थे गर्नेछ। पाँचमा, कमलामाई नगरपालिकाभित्र अति गरिबीको विद्यमान लकडाउनको अवस्थामा श्रम अभाव भएर खान नपाउने अवस्थासम्म पुगेका छन्। यिनीहरूको वडा स्तरबाट नै यथाशक्य छिटो सही तथ्याङ्क सङ्कलन गरेर कमलामाई नगरपालिकामा पेश गर्न सम्पूर्ण वडाध्यक्षज्यूहरूमा हार्दिक अपिल गर्दछु। यस्ता परिवारको यथार्थ लगत प्राप्त हुनासाथ यिनीहरूलाई लकडाउनको अवधिमा खाद्यान्न प्याकेजको व्यवस्थापन गर्ने विचार गरेको छु। 6, सङ्कटको घडीमा सहयोग गर्नु नै मानव धर्म हो। यस बेला यदि आफ्नो छिमेक वा वरपर कुनै परिवारलाई खाद्यान्न सङ्कट परेको छ भने हृदय खोलेर सहयोग हुन सबैसँग अनुरोध गर्दछु। यस्ता आत्मनहरूलाई यो सङ्कटको घडी पार हुनासाथ विशेष समारोह कार्ययोजना गरेर सम्मान गर्ने योजना बनाएको छु। उपस्थित सम्पूर्ण नगरवासी महानुभावहरू, मलाई तपाईहरूले आफ्नो अमूल्य मत दिएर नगर प्रमुखको जिम्मेवारी वहन गर्न अभिभारा दिएदेखि नै म अहोरात्र तपाईहरूका लागि मात्र खटिरहेको छु। मैले के के गरेँ र अब के गर्नु पर्ला भनेर आज गरेको नगर दिवसको अवसरमा तपाईहरूसँग आत्मादेखि नै कुरा गरौँला भन्ने लागेको थियो। तर दुर्भाग्यवश यो अन्तर्राष्ट्रिय महामारीको अन्त्यका लागि हाम्रो नगरपालिकाले पनि अहोरात्र खटिरहनु परेको अवस्थामा नगर दिवस मनाउने कुनै औचित्य नै रहेन। आशा छ आगामी वर्ष समयले हामीलाई अझ भव्य रूपमा नगर दिवस मनाउने अवसर प्रदान गर्ने नै छ। अहिलेको अक्रान्त घडीमा म कुनै पनि कठिनाई र डरको प्रभाव नगरी प्रत्येक वडा र बस्तीहरूमा धाइरहेको छु। महँगा र दुर्लभ औषधिहरू, उपकरणहरूको जो गर्दै वडा वडामा पठाइरहेको छु। हरेक गतिविधिलाई नजिकैबाट हेरिरहेको छु। अहिले नै हो मैले कमलामाई नगरवासीहरूको ऋण चुक्ता गर्ने समय। त्यसैले म जहिले पनि तपाईहरूसँगै छु। तमाम नगरवासीहरूबाट सुझाव र सहयोगको अपेक्षा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।